हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट,
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
Spark Health Home Hospital, Kalimati, Kathmandu. नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी डायबिटिज अर्थात मधुमेह रोग, यसको अवस्था र मधुमेह रोगमा के के उपचारहरू गर्न सकिन्छ र यो रोगबाट कसरी बच्ने, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। त्यसका लागि आज हामीसँग हुनुहुन्छ मधुमेह रोग विशेषज्ञ डाक्टर मधु पाण्डे। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौं। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
आज हामी मधुमेह दिवस, डायबिटिज डे को विषयमा अलिकति केन्द्रित भएर कुराकानी गर्छौं। सर्वप्रथम हामीलाई यो बताइदिनुहोस्, डायबिटिज भनेको के हो, मधुमेह भनेको कसरी हामीले थाहा पाउने?
डायबिटिज, मधुमेह, चिनी रोग हैन, यो सबै रोगहरू चाहिँ हाम्रो इन्सुलिनको मात्रा कमी या धेरै उत्पादन भएन भने चाहिँ हामीलाई डायबिटिज हुन्छ भन्ने कुरो हुन्छ। तर यो कुनै खानेकुरा खाएर अथवा नखाएर, गुलियो खाएर हुने रोग चाहिँ होइन है त। यहाँनिर मिसकन्सेप्सन स्टिल छ। हामी कतिचोटि कुराहरू गरिसकेछौँ डायबिटिज भनेको के भनेपछि रगतमा गुलियोको मात्रा बढ्नुलाई चाहिँ हामी डायबिटिज भन्छौँ। सो यो रोग चाहिँ बढ्दै जाने खालको हो,
जस्तो धेरैजनाले हामीले भनेको पनि सुन्छौँ नि, म चिनी खाँदिनँ है, मलाई डायबिटिज हुन सक्छ भन्छौँ नि, सुन्छौँ। त्यो चाहिँ त्यसो होइन, के हो त?
त्यस्तो होइन है त। यो जेनेटिकली हुन्छ, वंशानुगत आउनु पर्यो है त, या मोटोपन हुनु पर्यो है त। यस्तो यस्तो रिजनहरूको कारणले चाहिँ डायबिटिज हुन्छ। मोस्ट अफ अल हामीलाई भनौँ सेडेन्ट्री लाइफस्टाइल नै यति धेरै नराम्रो भइसकेको छ कि हाम्रो आजभोलि एभ्रीबडी is so fat, एकदम मोटो छौँ हामी। मोटोपनको कारणले डायबिटिज भइरह है त। इभन बच्चाहरूमा पनि, सानो सानो बच्चाहरू 8 वर्षको 9 वर्षको 60 kg 50 kg होइन। सो यिनीहरूले चाहिँ डायबिटिज निम्त्याइरह because of excess weight, एकदम धेरै वेट छ।
नेपालमा पनि त्यस्तो छ।
अझ नेपालमा पनि छ। नेपालमा पनि टाइप 2 डायबिटिज युजली प्रकार 1 र 2 भन्छौँ होइन। बच्चाहरूमा डायबिटिज प्रकार 1 हुन्छ भनेर हामी कन्फर्म भएर सोचेर पढेर आएको हुन्छौँ। तर यहाँनिर हेर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ एकदम मोटोपन के र सडनली चाहिँ डायबिटिज देखिन्छ। 8 वर्षको, 10 वर्षको, 12 वर्षको, त्यतिखेर चाहिँ झुकिरहेको हुन्छौँ कि टाइप 1 हो कि टाइप 2 डायबिटिज हो भनेर। तर मोटोपनको कारणले चाहिँ डायबिटिज भइरहेको हुन्छ कि।
जस्तो यहाँले डायबिटिज डेमा यहाँहरूको कार्यक्रमहरू के छ?
सो यसपालि चाहिँ वर्ल्ड डायबिटिज डे 14 नोभेम्बरमा भइरहेछ। हामीहरूले चाहिँ यहाँ भव्य रूपमा तल चाहिँ स्क्रिनिङ लगभग एक हप्तादेखि अगाडिदेखि नै गरिरहेछौँ। सबै पेसेन्टहरूलाई चाहिँ at least free screening, fasting, PP यिनीहरू चाहिँ गराइरहेछौँ मेट्रो हस्पिटल थ्रुबाट होइन।
मेट्रो हस्पिटल।
त्यसमा पनि लगभग 300-400 पेसेन्टहरू अहिलेसम्म स्क्रिन भइसकेका छन् कि यदि they have diabetes or not भनेर है। र अहिले चाहिँ यसपालि चाहिँ हामी मेनली फोकस गर्छौँ आइज अन डायबिटिज है त। आँखाको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने, किनकि हरेक वर्ष एउटा एउटा प्रोग्राम हुन्छ कि। सो यो वर्ष आँखाको माथि विशेष चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू गरिरहेछौँ। र वर्ल्ड डायबिटिज डेमा चाहिँ हामी एउटा र्याली गर्छौँ विथ वर्ल्ड डायबिटिज डेको छ नि लोगो एन्ड टी सर्ट्स लाएर, अनि एटलिस्ट वकहरू हुन्छ। त्यो कार्यक्रमहरू चाहिँ यहाँ मेट्रोबाट गर्ने प्रोग्राम छ हाम्रो।
त्यस्तो यस्तो प्रोग्रामहरू गर्दा के के हुँदो रहेछ? अवेरनेसको पार्ट हो यो अथवा के हो यो र्याली चाहिँ किन?
सो र्याली चाहिँ यस कारणले के हामी let's fight back होइन फर डायबिटिज भने जस्तो हो कि। सो we are यो हामी सबै कार्यक्रम चाहिँ यस कारणले गरिरहेछौँ कि डायबिटिज अवेरनेस पनि एउटा होस्, मान्छेहरूलाई चाहिँ थाहा होस् ल डायबिटिज भनेको कुरा यस्तो छ। अनि हामी त्यहाँनिर अलिकति काउन्सिलिङ पार्ट पनि गर्छौँ डायबिटिजहरूमा ठाउँ ठाउँमा गएर पेसेन्टहरूलाई भनेर कि डायबिटिज के हो भनेर होइन, डायबिटिजमा चाहिँ के कस्तो असर हुन्छ होइन। र सबैजना वक गर्छन् भनेपछि चाहिँ हामी डायबिटिज हुन्छ र एकबाट अर्कोजनाले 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 चाहिँ यसरी थाहा हुन्छ कि। सो एकअर्कासँग कम्युनिकेसन गर्दाखेरि चाहिँ धेरै मान्छेलाई जानकारी हुन्छ कि डायबिटिजको बारेमा। कतिपय मान्छेहरू त जानकारी हुँदा हुँदै पनि they don't do anything कि।
सो एटलिस्ट अझ अवेरनेस मात्र काठमाडौँमा सीमित होइन कि हरेक ठाउँ ठाउँ र गाउँ गाउँमा पुग्नुपर्ने कुराहरू हो कि, तर स्टिल हामी सकिरहेको छैनौँ जस्तो लाग्छ कि।
यहाँले जस्तो कसरी कस्तो पेसेन्ट पाउनुहुन्छ? यहाँले पेसेन्ट हेर्दाखेरि चाहिँ डायबिटिज पहिल्यैदेखि डायबिटिज छ, प्रब्लम एकदमै धेरै सिभियर भएपछि तपाईँकोमा आउँछन् अथवा कस्तो छ?
हजुर, म चाहिँ विभिन्न ठाउँ जान्छु नेपालको, लगभग म धनगढी, जनकपुर, हेटौडा होइन, पहिला पहिला चाहिँ यता गाउँतिर पनि हुन्छ नि, एकदम अविकसित गाउँ भनौँ न होइन, त्यस्तो त्यस्तो ठाउँमा पनि पुगिरहेको छु कि बेला बेलामा चाहिँ यसो स्क्रिनिङको लागि होइन, तिनीहरूको लागि क्याम्पहरूमा त्यस्तो त्यस्तो ठाउँमा जान्छु। त्यहाँ पेसेन्टहरू भेटघाट गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने 1 घन्टा काउन्सिलिङ क्लास गर्यो, त्यसपछि 1 घन्टा एउटा पेसेन्टलाई दियो होइन, अनि तर पनि उनीहरू चाहिँ कस्तो हुन्छ भनेपछि सुरुको जुन क्वेसन हुन्छ नि त्यहीँको त्यहीँ हुन्छ कि, नबुझेको हो कि नसुनेको हो कि इग्नोर गरेको हो भने कतिजना पेसेन्टहरू त यस्तो खुट्टा खुट्टामा घाउ घाउ लिएर आउनुहुन्छ गाउँतिर होइन, तर वास्ता छैन कि, ठिकै छ, मतलब छैन, वास्ता छैन, घाउ त हो नि, ठिक भइहाल्छ भने जस्तो चाहिँ धेरै नै देख्छु।
ठिक ठिक भइहाल्छ।
एटलिस्ट काठमाडौँमा आउनेहरू चाहिँ सबैलाई जानकारी भएको, they want to treat भने जस्तो उनीहरूलाई चाहिँ अब मलाई राम्रै गर्नु छ होइन, निको बनाउनु छ, उपचारकै भनेर आउँछन्। तर गाउँतिरको मान्छेहरूलाई अझ पनि त्यो कुराहरू छैन कि, धेरै नै गाह्रो छ त्यहाँनिर। एटलिस्ट म जाने ठाउँहरूमा चाहिँ अब हेटौडा अलिकति विकसित भनौँ है कम्पेरिटिभली, जनकपुर त्योभन्दा खत्तम, धनगढी त्योभन्दा नै खत्तम। त्यहाँ पेसेन्टहरू चाहिँ धनगढीमा चाहिँ आउँछन् तर जाँच्न चाहँदैनन्। डक्टरले चाहिँ त्यत्तिकै औषधि चाहिँ लेखिदियोस्, बरु 1 घन्टा गफ गरोस्, त्यस्तो किसिमको कन्सेप्ट हुन्छ। तर केही फास्टिङ बिपी पनि गर्नुपर्छ, आँखाको जाँच गर्नुपर्छ, डायबिटिजले किडनीलाई पनि असर गर्ला होइन, मुटुलाई बिगार्ला है त, यस्तो कुराहरू चाहिँ जानकारी दिँदा दिँदै पनि उनीहरूले केही टेस्ट गरेर आउँदैन। सो प्रब्लमहरू त्यो छ। सो यो अवेरनेस प्रोग्राम चाहिँ वर्ल्ड डायबिटिज डेको कारणले चाहिँ हामीले एटलिस्ट मिडियाको थ्रु चाहिँ, तपाईँहरूको थ्रु चाहिँ सबैजनालाई भन्न चाहन्छौँ कि होइन, हामीले यसपालि आँखालाई हेरौँ है, फोकस गरौँ है त।
फोकस गरेको छ।
हरेक वर्ष एउटा एउटा हाम्रो हुन्छ नि मेन गोल हुन्छ, ल let's do this भनेर, अनि त्यो कुराहरूलाई फोकस गर्दै चाहिँ हामीले एटलिस्ट अवेरनेस चाहिँ पुरै नेपालभरि फैलियोस्, गाउँ गाउँसम्म पुगोस् भन्ने कुरो हो कि।
जस्तो यो डायबिटिजले आँखा, किडनी, हार्टलाई पनि असर गर्न सक्छ भन्ने जुन एउटा छ, त्यहीमा आधारित रहेर यसपालि चाहिँ आँखालाई जोगाउँ भन्ने हो।
हजुर हजुर, आँखालाई जोगाउँ है त।
कसरी असर गर्दो रहेछ आँखालाई?
आँखामा चाहिँ डायबेटिक रेटिनोप्याथी भनेर हुन्छ होइन, धेरै लामो समयसम्म रगतमा गुलियोपन भइरह्यो भने आँखाको साना साना रक्तनली, हाम्रो चाहिँ माइक्रोभ्यास्कुलर डिजिज भन्छौँ कि, सानो रक्तनलीलाई गएर असर गर्छ र असर गर्दै गयो भने सानो सानो रक्तनलीमा भनौँ न, अब कुनै चास्नी हजुरको आँखाको रक्तनलीमा गएर जम्यो भने त ब्लकेज हुन्छ नि त। ब्लकेज भयो भने चाहिँ के हुन्छ, ब्लिडिङ हुनसक्छ, रेटिनल डिट्याचमेन्टहरू हुनसक्छ, धेरै अरू विभिन्न अङ्ग्रेजी टर्महरू छन् जुन हामी नर्मल मान्छेलाई बुझाउनै सक्दैनौँ, र पर्मानेन्ट लस अफ भिजन हुन्छ कि आखिरमा गएर आँखा चाहिँ अन्धोपन हुन्छ। र त्यो कुराबाट हामीले सुरुदेखि नै ल डायबिटिजले चाहिँ आँखालाई नै असर गर्छ र हरेक वर्ष हामीले एउटा आँखाको जाँच गरिदिनुपर्छ भन्ने कुरा गऱ्यौँ भने पेसेन्टले ल डायबिटिज थाहा भएको छ गरौँ भनेर गऱ्यो भने त एटलिस्ट प्रिभेन्ट गर्न सकिन्छ नि हामीले होइन, यो अन्धोपन त एटलिस्ट बचाउन सक्छौँ भने जस्तो कुरो हो कि।
आँखा जोगिन्छ। जस्तो महिला पुरुष यहाँले कस्तो देख्नु भएको छ? यहाँले पेसेन्ट हेरिरहनु भएको छ, महिला पुरुष मध्ये कसलाई धेरै, कसले चाहिँ अलिकति?
डायबिटिज चाहिँ त्यस्तो महिला पुरुष अथवा त्यस्तो चाहिँ जेनेटिक मेल र फिमेल प्रिडोमिनेन्स चाहिँ केही पनि छैन कि है त, जसलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ भन्ने कुरो हो।
तर यसो हामी त यो डायबिटिज भनेको चाहिँ अलिकति उमेर पुगिसकेपछि 40 काटेपछि आउने भनेर बुझ्छौँ नि।
पहिला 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 त त्यस्तै कन्सेप्ट थियो कि, एक्चुअली हामीले पढ्दा पनि त्यही पढेको हो कि।
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्।
विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs. With an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors, Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
र अब यहाँले कुरा गर्नुभयो, थुप्रै कुराहरू आइसकेको छ। यो लक्षण चाहिँ एकजना बिरामीले हस्पिटलमा गएर कसरी आफ्नो डायबिटिज चाहिँ मलाई भयो कि भएन भनेर चाहिँ कसरी थाहा पाउने?
सो मुख्य लक्षण चाहिँ हाम्रो धेरै पिसाब लाग्ने, राति सुतेपछि पनि पिसाब गएको गए, त्यसपछि धेरै भोक लाग्नु, मुख सुक्खा हुनु, हैन, वजन सत्व एकदम चाँडचाँडै वेट चाहिँ घटिरहेछ, वजन घट्दै गइरहेछ, है त, एकदम आलसीपन हुने, थकावट हुने, र कतिपय मान्छेलाई खुट्टाहरूमा सानोतिनो घाउ हुनु, है त, बिसेक नआउनु, 6 महिना भइसक्यो उपचार गरिरहेको बिसेकै हुँदैन, त्यस्तो त्यस्तो भयो भने चाहिँ डायबिटिज हो कि भनेर शङ्का चाहिँ गर्नुपर्छ। तर युजली 50% मान्छेलाई लक्षण हुँदैन। There is no symptoms and sign कि कुनै पनि लक्षण हुँदैन। सो डायबिटिज नभएको जरुरी छैन कि उसलाई लक्षणै भएर जाँचेर हुन्छ नि उसलाई गाह्रो भइरहेछ अनि बल्ल जाँच्न गयो होइन कि त्यत्तिकै पनि यसो अरू अरू टेस्ट गर्दैछ भने एउटा मेरो सुगर पनि टेस्ट गरिदिनु न भन्दा त खासै त्यति महँगो टेस्ट पनि होइन, 50-60 रुपियाँमा एउटा ऱ्यान्डम सुगर त जसले पनि गरिदिन्छ, है त। त्यतिले पनि हामी छुट्याउन सक्छौँ कि
भनेको 50-60 रुपियाँ तपाईँले खर्च गर्नुभयो भने तपाईँमा सुगर छ कि छैन भन्ने कुरा पत्ता लागिहाल्यो।
एउटा छ कि छैन भनेर नर्मली पनि टेस्ट गर्न सक्छौँ। भनेपछि 50-60 रुपियाँ भनेको महँगो कुरा त होइन
मान्छेले चुरोट रक्सी खाएरै हजारौँ रुपियाँ खर्च गर्नुहुन्छ।
है, हजार रुपियाँ खर्च गर्छ।
यहाँको मानसिकता कस्तो पाउनु भएको छ? बिरामीहरूको मानसिकता चाहिँ औषधि खाए कति खानु औषधि भन्ने अथवा कस्तो हुन्छ?
युजली एउटा टाइम सर्टेन एज लिमिटसम्म चाहिँ ठिकै हुन्छन् पेसेन्ट, होइन, तर यो रोगै बढ्दै जाने क्रममा हुन्छ, इन्क्रिजिङ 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 ट्रेन्डमै जान्छ, खासै कन्ट्रोल हुँदैन। तर कन्ट्रोल भएन भने त हामीले औषधि थप्नु पर्यो, एउटाबाट दुईटा, दुईटाबाट तिनवटा, तिनवटाबाट चारवटामा पुग्छ। त्यसपछि चाहिँ पिल बर्डन बढ्दै जान्छ कि पेसेन्टहरूलाई, त्यसपछि दिक्क हुन थाल्छ कि कति औषधि खानु, कति औषधि खानु भनेर त्यसरी चाहिँ भन्दै आउँछन्, स्पेसली गाउँतिरको बुढाबुढीहरू चाहिँ, होइन, त्यस्तो त्यस्तो चाहिँ हुन्छ। तर एटलिस्ट काठमाडौँमा चाहिँ छैन।
जस्तो खानेकुरामा निकै कन्फ्युजन छ, यो खाने भात खानु नहुने, भात खाने ढेँडो खान पर्ने अथवा फलफुल खान नहुने भन्ने कुराहरू पनि छ। यो चाहिँ साँच्चै नै खान हुँदैन अथवा के हो?
म त कुनै पनि बिरामीलाई तपाईँ भात नखानु, आलु नखानु भन्दै भन्दैन, है।
हो चाहिँ के त?
हो चाहिँ के भनेपछि मुख्य कुरा हजुरले हामीले सबैले बुझ्नुपर्छ कि खाना के हो, है त। खाना भनेको अन्न, हरेक ठाउँमा, विदेशमा ब्रेड, नेपालमा भात रोटी, इन्डियामा रोटी खान्छन्, है त, र अझ के भन्छ चाइनामा नुडल्स खान्छन्, है त। सबै ठाउँको चाहिँ मुख्य खाना भनेको अन्न नै हो कि। सो अन्नले सबभन्दा बेसी तागत दिन्छ हामीलाई, तागतको लागि त हामी अन्न खानु पर्यो, है त। र सबभन्दा बेसी तागत दिने कुराले नै सबभन्दा बेसी चिनी निकाल्छ, र सबभन्दा बेसी तागत दिने कुरा भनेको सबभन्दा बेसी चिनी, र सबभन्दा बेसी चिनी भनेको ग्लुकोज, है त, जुन चाहिँ हाम्रो ऊर्जाको लागि चाहिने। तर हाम्रो शरीरलाई आवश्यकता कति, खर्च कति, त्यो सोचेर खाने हो भने डायबिटिजलाई चाहिँ खानामा के पनि बार्नु पर्दैन, है त। पहिलेदेखि रगत गुलियो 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 भइरहेछ, त्यसमा चाहिँ तपाईँ एक्स्ट्रा चिनी हालेर चाहिँ नखानुहोस् भन्छौँ, है, मिठाई चाहिँ नखानुहोस् भन्छौँ, कोक फान्टा जुस नखानुहोस् भन्छौँ, होइन, किनकि सबैमा एडेड सुगर हुन्छ कि। सो त्यो गर्दाखेरि चाहिँ एक्स्ट्रा सुगर आउने भयो, नत्र भए खानेकुरा केही पनि बार्नु पर्दैन,
जति खाए पनि हुन्छ त?
जति खान पाइँदैन कि। मैले अघि नै भन्दा आवश्यकता अनुसार खाने र खर्च
कसरी थाहा पाउने त? एकजना बिरामीले मलाई कति आवश्यक हो भनेर त ऊ त डाक्टर होइन, ऊ त विशेषज्ञ होइन, कसरी थाहा पाउने?
होइन। मान्छेको पेट भनेको एउटा बलुन हो कि, है, तपाईँ जति थुपार्नुहुन्छ नि त्यति बढ्दै जान्छ, जति कम खानुहुन्छ त्यति सानो हुँदै जान्छ कि। सो तपाईँको ह्याबिटमाथि डिपेन्ड गर्छ कि तपाईँले कति खानुहुन्छ र तपाईँलाई चाहिने कति, है त। सो तपाईँ डेली यति खानुहुन्छ भने आज यति खायो भने त पेट कराइहाल्छ, भोक लाग्छ नै, है।
त। सो डेली चाहिँ यति यति नै खाने कि कन्ट्रोल गर्ने खाना डायटमा मेनली चाहिँ हामीलाई चाहिने सबै चिज हेर्नु पर्यो। कार्बोहाइड्रेट चाहियो होइन, प्रोटिन चाहियो, फ्याट चाहियो, भेजिटेबल्सहरू चाहियो, फ्रुट्सहरू चाहियो। यही हो नि मेन खाना त हाम्रो होइन। तर खानामा चाहिँ पोर्सन कति, मतलब साइज कति, अन्न यति यति दाल यति तरकारी खानु पुग्दैन र I think यति धेरै भयो त्यो त है त, अगाइन्छ। तर हाम्रो कन्सेप्ट चाहिँ के भन्छ, जबसम्म पेटभरि भात खाँदैन नि तबसम्म चाहिँ हाम्रो सन्तुष्टि नै छैन कि होइन। त्यस कारणले सबभन्दा मुख्य कारण चाहिँ हाम्रो भात कन्ट्रोल गर्न नसक्ने र आलु खानु हुँदैन भन्ने एउटा कन्सेप्ट पनि छ कि। भात छोड्न सक्छ सक्छ त सक्दैन है, आलु सजिलोसँग छोडिदिन्छन् मान्छेले है, आलु नखाऊँ न त के जान्छ भनेर कि। तर एउटै कुरा हो कि तपाईँ भात खाए पनि आलु खाए पनि पिँडालु खाए पनि ढेँडो खाए नि कोदो खाए नि जे खाए नि यति कार्बोहाइड्रेट नै यति खाने, यति अन्न, यति दाल, यति तरकारी, दुई टुक्रा माछा मासु होइन, सक्यो।
कार्बोहाइड्रेट नै हो,
बिहानै बेलुका त्यस्तै खाना खानुहोस्, फ्रुट्स खानुहोस्, भेजिटेबल्स खानुहोस्, खाजा खानुहोस्, सबैजना जसरी खान्छन् त्यसरी नै खानुहोस्, तर एक पटकमा यति है।
थोरै थोरै खानु पर्यो।
मेन चाहिँ त्यही हो कुरा। त्यस्तो केही पनि बार्नु पर्दैन। सुगर राम्रै छ भने महिनामा एउटा मिठाई पनि खानुहोस् न, फरक पर्दैन। तर सुगर पहिलेदेखि अझ गुलियो बनाइरहेछ तपाईँको रगतले होइन, रगतमा त गुलियो नै घुमिरहेछ, त्यसमाथि एउटा चिनी अझ थपिदिनुहुन्छ, चिनी लोभी मुख के गर्ने होइन, खान्छौँ नै हामी है। त्यही कुरा हो मेन हुन्छ।
जस्तो केराहरू पनि खानु हुँदैन भन्छ।
एक्चुली केरामा चाहिँ 90 किलो क्यालोरी हुन्छ कि एउटा मिडियम साइज केरामा चाहिँ क्यालोरी अनुसार त्यति नै सुगर प्रोभाइड गर्ने हो कि। सो त्यो त्यति धेरै प्रब्लम होइन। म त फ्रुट्समा पनि सबै खानु भन्छु कि, स्पेसली म्याङ्गो लिची चाहिँ नखाने र भुइँ कटहर रुख कटहर चाहिँ नखाने भन्छौँ होइन, किनकि it's to sweet fruit के। सो अरू फ्रुट्सहरू चाहिँ नर्मली हामी खान सक्छौँ है त। तर त्यो पनि अब साइजमा हुन्छ नि, अब एकैचोटिमा 1 किलो सुन्तला किनेर ल्याएर झ्वापझुप खाएछ त्यस्तो होइन कि, एट अ टाइम एउटा है, एउटा एप्पल, एउटा ओरेन्ज, एउटा मौसमी होइन, एनिथिङ होइन, दिनमा एउटा समोसा, एक प्लेट छ नि मेवा काटेर नास्पति खाएर सिजनल एभ्री फ्रुट्स है त खान पाइन्छ
दिनमा एउटा खाँदा समस्या भएन भनेको यो त मिसकन्सेप्सन नै हो नि, होइन?
एकदम होइन। मिसकन्सेप्सन नै भइरहेछ अझ पनि, मान्छेहरू भात खानु हुँदैन, रोटी मात्र खानुपर्छ अथवा च्याख्ला मात्र खानुपर्छ। गाउँतिरको मान्छे म त खानै नखाएको कति भइसक्यो भने तपाईँ के खानुहुन्छ भनेर सोद्धाखेरि त अनि म ढेँडो खान्छु। अनि कति खानुहुन्छ त? यति यति खान्छु। अनि यति यति भने नेपाली यति यति हो कि है त। सो त्यस्तो कुरो हुन्छ। भनेपछि अलिकति रेसायुक्त खाना भयो, ढेँडो, कोदो, फापड होइन, यिनीहरू भनेपछि च्याख्ला स्याख्ला खायो भने त्यसमा अलिकति रेसा चाहिँ हुन्छ होइन, तर भातहरूमा कम्पेरिटिभली अलिकति रेसा कम हुन्छ। सो आजभोलि we can get brown rice, brown rice खाऊँ, मिठो हुँदैन, मिठो भएन पनि त्यस्तै कम खाइन्छ कि। मलाई एकजना राम्रै मान्छेले मलाई भन्नुभएको थियो कि सो नमिठो नमिठो लाग्ने कुरा खाने, मिठो लाग्ने छुँदै नछुने
थोरै थोरै खाइन्छ।
हो, डेफिनेटली के त्यही कुरा हुन्छ कि।
त्यसो अब हामी अब यही वर्ल्ड डायबिटिज डेकै सेरोफेरोमा रहेर अब चाहिँ हामीले कसरी आफूलाई बचाउने, कसरी सचेत हुने, यहाँको सजेसन चाहिँ के हुन्छ?
हजुर। सो हामीले फर्स्टमा चाहिँ स्क्रिन गर्नु पर्यो पेसेन्टलाई डायबिटिज छ कि छैन भनेर। डायबिटिज छ भने उनीहरूले चाहिँ अवेरनेस प्रोग्रामहरूमा आउनु पर्यो, बुझ्नु पर्यो डायबिटिज हो के, कसरी हुन्छ, यसको लक्षण के, यसले के के बेफाइदा फाइदा, के के नराम्रो राम्रो हुन्छ होइन, शरीरले यसले कसरी बिगार्दै जान्छ र त्यो कुराहरू सबै पेसेन्टले बुझ्न थाल्यो भने उनीहरूले आफैले पनि औषधि खान थाल्छन् कि। सो मेन चाहिँ हामीले बुझाउनु पर्ने कुरा भन्छ भनेपछि डायबिटिज के हो, डायबिटिजले चाहिँ के असर गर्छ आँखालाई, किडनीलाई, मुटुलाई, नसालाई, खुट्टालाई, यो सबै अङ्ग असर गर्दै जान्छन्। यो बिगार्दै जाने भएको भएर चाहिँ उपचार गर्नुपर्छ भन्ने एउटा क्लियर कन्सेप्ट भयो भने हामीले चाहिँ नि आँखाको अन्धोपन जोगाउन सक्छौँ, किडनी फेलियर जोगाउन सक्छौँ, हार्ट एट्याक जोगाउन सक्छौँ, खुट्टाको छ नि एम्पुटेसन, खुट्टालाई काट्नै पर्ने रोग जस्तो खुट्टाले सानोतिनो घाउलाई पनि काट्नुपर्ने अवस्था चाहिँ बाट चाहिँ हामी जोगाउन सक्छौँ होइन। मेन चाहिँ यही हो कि। सो एटलिस्ट हामीले चाहिँ नि डायबिटिज स्क्रिन गरेर उपचार गरेर अलिकति पर्फेक्ट हुन्छ नि बनाउनु पर्ने हुन्छ।
साना साना हातमा ठूला ठूला खुशीहरू।
ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
खेल्ने र पढ्ने उमेरमा आफ्नो छोराछोरीको बिहे गराई
उनीहरूको जीवनलाई नर्क नबनाऊ।
के दाइजोको नाममा लिने केही रकम, भैँसी, कार जस्ता वस्तु भन्दा पनि सस्ता हुन् त हाम्रा चेलीबेटी? त्यसैले दाइजो लिने र दिने काम आजैबाट बन्द गरौँ।
त्यसैले दाइजो लिने र दिने काम आजैबाट बन्द गरौँ, नत्र यसको आगोले तराई मधेस पहाड हिमाल कसैलाई पनि बाँकी राख्दैन।
बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल।
जस्तो अब वर्ल्ड डायबिटिज डेको सेरोफेरोमा हामी भइरहँदाखेरि यो वर्ल्ड डायबिटिज डेमा चाहिँ यहाँको सुझाव के हुन्छ, के गर्ने, कसरी बच्ने, आफूलाई कसरी चाहिँ स्वस्थ राख्ने, डायबिटिज हुनुबाट कसरी बच्ने, यहाँको सुझाव के हुन्छ? वर्षमा एकपटक।
कम्तीमा चाहिँ वर्षमा एकपटक चाहिँ आँखालाई जाँच गर्नुहोस् है त, it healthy है त। र हरेक सानो सानो ठाउँमा प्राइमेरी सेन्टर्सबाट स्टार्ट हुनुपर्छ यो कुराहरू चाहिँ, मतलब यहाँबाट होइन कि काठमाडौँबाट स्टार्ट भएर हुँदैन कि हरेक गाउँ गाउँमा चाहिँ हेल्थ पोस्टबाट छ नि डक्टर्सहरूले अथवा त्यहाँको क्लिनिक प्यारामेडिसियनहरूले अथवा त्यहाँको स्टाफहरूले चाहिँ र सुगर टेस्ट फ्री गरौँ न आज डायबिटिज डेको बारेमा है त। त्यति गरिदिँदाखेरि चाहिँ के हुन्छ भने एउटा ऱ्यान्डम सुगर टेस्ट हुन्छ। सुगर टेस्ट भए पनि छ भने त एटलिस्ट स्क्रिन हुन्छ नि, ल you have diabetes छ भने तपाईँले चाहिँ त्यहाँनिर भन्न सक्नुहुन्छ र त्यसपछि तपाईँले अगाडि चाहिँ बढाउन सक्नुहुन्छ कि। तर मुख्य चाहिँ त्यहाँबाट स्टार्ट हुनुपर्ने हो कि यहाँबाट मात्र भएर पुग्दैन है त। मलाई चाहिँ त्यही लाग्छ। अझ still we have, I mean हुन्छ नि फार वेस्टर्न इस्टर्न साइडहरूमा चाहिँ जान बाँकी नै छ जस्तो लाग्छ कि।
र्यालीमा आउनका लागि पनि यहाँको आग्रह छ।
र्यालीमा चाहिँ मैले सबैजनाले काठमाडौँवासी यहाँ उपत्यकाको हरेक नागरिकलाई चाहिँ भन्छु कि डायबिटिज यदि तपाईँको घरमा छ भने प्लिज होइन आउनुहोस्, एकचोटि हामीसँग र्यालीमा आउनुहोस्, सिक्नुहोस् र अवेरनेस प्रोग्राम चाहिँ गरौँ, अवेरनेस चाहिँ फैलाउँ हामी डायबिटिजको बारेमा।
हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले मधुमेह रोग, यसको उपचार पद्धति र नेपालमा मधुमेह रोगको अवस्था कस्तो छ यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौं। तबसम्म बिदा दिनुहोस्। नमस्कार।